हाई गाइस, सम्पूर्णलाई नमस्कार। म नरेश कुस्मी र तपाईहरू अहिले हुनुहुन्छ ब्लाइन्ड टेक नेपाली युट्युब च्यानलमा। र केही समय अगाडिदेखि हामीले कमेन्टरी स्क्रिन रिडरको एपिसोड सुरु गरेका छौँ र पहिलो एपिसोडमा हामीले कमेन्टरी स्क्रिन रिडरको इम्पोर्टेन्ट र युजफुल सेटिङहरू सिक्यौँ भने हामीले इन्स्टल गर्न पनि सिकिसकेका छौँ। अब हामी सिरियल वाइज जानेछौँ। अब हामी सेटिङ सिरियल वाइज एक्सप्लेन गर्दै जानेछौँ। सो भिडियो सुरु गर्नुभन्दा पहिले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको नोटिफिकेसन सेटिङलाई अलमा सेट गर्न नभुल्नुहोस्। तपाईहरूको लागि मैले यस्तै यस्तै भिडियो ल्याएर उपस्थित हुनेछु। यदि कुनै जिज्ञासा, समस्या र सल्लाह सुझाव छ भने कमेन्ट बक्समा तपाईले लेख्न सक्नुहुनेछ। ढिलो नगरिकन हामी सेटिङतर्फ लाग्छौँ।
Notification shade. Settings button. Settings. Portable hotspot off. Showing items. Apps. Additional settings. Additional settings. Accessibility. Accessibility. Downloaded services. More downloaded. Jieshuo Plus on. Jieshuo Plus. Settings. Jieshuo Plus.
तपाईँ डाइरेक्ट कमेन्टरी स्क्रिन रिडर या जिसो प्लस खोलेर सेटिङमा जान पनि सक्नुहुन्छ। मैले लामो प्रोसेस गरेको छु। Settings, additional settings, accessibility settings, downloaded services र जिसो प्लस। अब हामी जिसो प्लसमा आइसकेपछि Setting चाहिँ तपाईँको
Back button. Jieshuo Plus. Commentary screen reader is a program. Settings. Stop recording. Settings.
तलपट्टि ठ्याक्कै होमको माथिपट्टि हुने गर्दछ।
Home button. Settings.
स्वाइप गर्दै जानुभयो भने पनि तपाईँले भेट्न सक्नुहुन्छ। सो सेटिङमा जाउँ।
Jieshuo Plus. Jieshuo 20210620I.
20210620I, international version भएकोले लास्टमा आई लेखिएको हुन्छ इन्टरनेसनल भर्जनको जिसिओको भर्जनमा। र यो 20th मेको अपडेट मैले प्रयोग गरिरहेको छु।
Email 946049229@qq.com.
यो इमेल आइडीमा तपाईँले केही जिसिओ सम्बन्धी बगहरू रिपोर्ट गर्नु छ या कुनै समस्या तपाईँको डिभाइसमा आइरहेको छ भने यो इमेल आइडीबाट तपाईँले रिपोर्ट गर्न पनि सक्नुहुनेछ।
General settings.
अब हामी आज जेनरल सेटिङबाट स्टार्ट गर्नेछौँ।
Jieshuo Plus. Jieshuo Plus. Configuration wizard.
Configuration wizard हामीले हेरिसकेका छौँ। सो यो चाहिँ तपाईँले इन्स्टल गर्ने बेला नै मिलाउनु पर्ने हुन्छ र यदि इन्स्टल गर्ने बेला नमिलाउनु भएको खण्डमा तपाईँले अहिले पनि यहाँबाट जेनरल सेटिङ्सबाट पनि मिलाउन सक्नुहुन्छ। र यदि तपाईँले अहिलेसम्म पनि हाम्रो फर्स्ट पार्ट एपिसोड 1लाई हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ।
TTS speed colon.
Okay,
Configuration. TTS speed colon.
अब हामी टिटिएस स्पिडभित्र हेर्छौँ।
TTS speed colon.
TTS स्पिडभित्र हामीले आफ्नो टिटिएसको स्पिड चेन्ज गर्न सक्छौँ। यहाँ 0देखि 100सम्म रहेको हुन्छ र हामीलाई चाहिने स्पिड हामीले टिक लगाउनु पर्ने हुन्छ।
57 unchecked. 54, 51, 50 checked.
50 check गरेको छु मैले, मलाई 50 ठिक्क हुन्छ। सायद यतिमा तपाईँहरूले पनि मैले ट्युटोरियल बनाइरहँदाखेरि बुझिरहनु भएको होला भन्ने आशा गरेको छु।
Jieshuo Plus. TTS volume colon.
यहाँबाट तपाईँले टिटिएस सेटिङमा तपाईँले चेक लगाइसक्नुभयो होला आफ्नो अनुकूल आफू अनुकूल स्पिडमा। र टिटिएस भोल्युम छ अर्को जेनरल सेटिङभित्रै।
TTS volume colon.
TTS भोल्युमभित्र तपाईँले टिटिएसको भोल्युम बढाउन सक्नुहुनेछ।
TTS 88, 89 unchecked.
100।
9, 9, 9, 9, 94, 90, 9, 9, 98, 99, 100 checked.
या मैले 100 बनाएको छु, तपाईँले आफू अनुकूल बनाउन सक्नुहुनेछ।
Jieshuo Plus. Read usage hints colon checkbox unchecked.
Read usage hints, यसको अर्थ मैले पहिलो भिडियोमा पनि भनिसकेको छु, तैपनि हामी आज पनि यसको बारेमा डिस्कस गर्नेछौँ। यो युसेज हिन्ट्स तपाईँले सेटअप गर्ने बेला नै मिलाउनु पर्ने हुन्छ।
यद्यपि तपाईँ यहाँबाट पनि मिलाउन सक्नुहुन्छ।
Read usage hints colon checkbox check. Double click to activate it.
Okay, तपाईँले नोटिस गर्नुभयो, यसलाई चेक गर्ने बित्तिकै के आयो?
Read the list range colon checkbox unchecked. Double click to activate it.
Double click to activated. यसलाई मैले not check गरेको छु, not check गरेर राखेको थिएँ र म अहिले यसलाई not check गर्छु। तपाईँलाई देखाउनको लागि मात्र अहिले मैले चेक गरेको छु र तपाईँले पनि आफू अनुकूल राख्न सक्नुहुनेछ। यो मलाई डबल क्लिक टु एक्टिभेट मन नपर्ने भएकोले मैले not check गरेको छु। तपाईँ यसलाई चेक पनि गर्न सक्नुहुन्छ।
Read usage hints colon checkbox check. Double click to activate it.
अब यसलाई not check गरौँ।
Read usage hints colon checkbox unchecked.
अब डबल क्लिक टु एक्टिभेट हाम्रो भनेन।
Read the list range colon checkbox unchecked.
अब लिस्ट रेन्जको अर्थ के हो है त, हामी यसलाई चेक गरेरै हेरौँ।
5 read 4 read usage hints colon checkbox unchecked.
Okay, यसले तपाईँलाई आइटम बताइदिन्छ। यो
5 read the list range colon checkbox checked.
5 list range checkbox check भन्यो। यसको अर्थ हाम्रो लिस्ट यो पाँचौँ लिस्टको अप्सनमा हाम्रो कर्सर अहिले पुगेको छ र यो पनि तपाईँ
6 read notification. 5 read the list range colon checkbox checked. 4 read usage. 5 read the list range colon checkbox checked.
तपाईँ आफू अनुकूल चेक पनि गर्न सक्नुहुन्छ भने not check पनि गर्न सक्नुहुनेछ। यसको बारेमा पनि तपाईँ सायद क्लियर हुनुभएको होला भन्ने आशा छ।
4 3 2 T T 3 4 5 read the list range colon checkbox checked.
यसले चाहिँ हामी जुन अप्सनमा पुग्छौँ उक्त अप्सनको न्युमेरिकल भनिदिन्छ। जस्तै 4, 5, 6, अहिले हामी पाँचौँ अप्सनमा भएको हुनाले 5 भनेर यसले बाँकी अप्सनको जुन यो लेखिएको छ अप्सनमा त्यो पढेको छ। सो म यसलाई चाहिँ मैले not check नै राख्ने गर्दछु।
Read the list range. Read notifications from the notifications panel colon checkbox checked.
यसलाई चेक गर्नुभयो भने तपाईँले नोटिफिकेसनमा आएको कुरा इजिली थाहा पाउन सक्नुहुन्छ। जस्तै अहिले म यहाँ काम गरिरहेको छु, तर यदि मलाई कुनै नोटिफिकेसन आयो भने जिसियोले अटोमेटिक बोलिदिनेछ। तर यदि यो not check भएको खण्डमा नोटिफिकेसनमा आएको कुरा यसले पढ्ने छैन, हामी नोटिफिकेसनमै गएर हेर्नुपर्ने हुन्छ।
Use left dash right swipes to navigate colon checkbox unchecked. When using the default gesture theme, change focus with left dash right swipes. Execute shortcut functions with up dash down swipes.
यो अप्सनलाई यदि चेक गर्नुभयो भने तपाईँले टक ब्याक जस्तै स्वाइप गरेर चलाउन सक्नुहुनेछ। जस्तो अहिले हामी अप डाउन गरेर चलाउँछौँ भने यो अप्सनलाई चेक गर्यो भने हामी राइट लेफ्ट गरेर चलाउन सक्छौँ। र यो अप्सन तपाईँ चेक पनि राख्न सक्नुहुनेछ, not check पनि राख्न सक्नुहुनेछ। मैले डाउन अप गरेर चलाउने हुनाले मैले चाहिँ यो अप्सनलाई अफ गरेको छु, अर्थात् not check गरेको छु। तपाईँ यसलाई आफू अनुकूल बनाउन सक्नुहुनेछ। यदि तपाईँलाई लेफ्ट राइट स्वाइप गरेर चलाउन मनपर्छ भने तपाईँले यो अप्सनलाई चेक गर्न सक्नुहुनेछ।
Use left dash right swipes to navigate colon checkbox unchecked. When using the use custom gestures checkbox checked.
Use custom gesture भन्ने छ, यसलाई पनि तपाईँ चेक पनि गर्न सक्नुहुनेछ या not check पनि गर्न सक्नुहुनेछ। जस्तै यहाँ हामी हेर्छौँ
Custom gesture settings.
Custom gesture settings,
Custom. Exit. Custom. Share. More options. Swipe up default.
Swipe up default, Swipe down default.
Swipe down default. Swipe left default.
अब हामीलाई कुनै पनि अप्सन चेन्ज गर्नु पर्यो भने उक्त अप्सनमा ट्याप गर्ने,
Swipe left and right default. Swipe left default.
त्यसपछि आफू अनुकूल राख्न सक्नेछौँ। जस्तै यो स्वाइप राइट गरेपछि हामी के चाहन्छौँ या स्वाइप लेफ्ट गरेपछि हामी के चाहन्छौँ त्यो हामीले बनाउन सक्छौँ।
Swipe right default. Swipe right. Swipe default. No command unchecked.
यो नो कमान्ड राख्ने कि डिफल्टमै छोडिदिने कि Plugin राख्ने कि
Plugins unchecked. Custom voice commands unchecked. Tools unchecked.
Tools राख्ने कि Open in app,
Open an app unchecked. Function unchecked. Cancel.
थुप्रै रहेका छन्। सो यो चाहिँ तपाईँले आफू अनुकूल जेस्चरलाई राख्न सक्नुहुनेछ।
Custom. Swipe right. Swipe up and down default.
यो थुप्रै जेस्चरहरू रहेका छन्। तपाईँले जुन जेस्चर परिमार्जन गर्नुपर्नेछ उक्त जेस्चरमा ट्याप गरेर आफूलाई चाहिएको कुरो त्यहाँ मिलाउन सक्नुहुनेछ।
Swipe down. Swipe left and up default. Swipe default. No command. Plugin. Custom.
Open function. Cancel button.
Okay.
Back button. Custom. Home button. Back button.
यहाँबाट हामी बाहिर निस्क्यौँ।
Jieshuo Plus. Configure. Custom gesture settings.
Okay.
Use custom gestures checkbox checked. Use custom gestures checkbox unchecked.
मलाई कस्टम Gesture नचाहिने हुनाले, अहिलेसम्म मैले युज नगरेको हुनाले मैले not check नै राख्छु। यद्यपि आवश्यक परेको खण्डमा मैले युज गर्ने गर्दछु। सो आज हामीले सिक्यौँ जेनरल सेटिङको केही नभएर हामीले जेनरल सेटिङ पुरै सिकेका छौँ। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो? हामी भेट्नेछौँ अर्को एपिसोडमा। च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्, किनकि तपाईँ लगायत तपाईँको साथीभाइहरूलाई पनि यो भिडियोले केही सहयोग गरोस् भनेर नै हामीले निर्माण गरेका छौँ। सो यदि तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब तुरुन्त गरिदिनुहोस् र बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोस्, नोटिफिकेसन अलमा राख्न नबिर्सिनुहोस् र सेयर सक्दो गर्नुहोस्। तपाईँको एक सेयर नै हाम्रो लागि उत्प्रेरणा हुनेछ र तपाईँको लागि यस्तै यस्तै भिडियो ल्याउन मद्दत मिल्नेछ। सो यदि तपाईँलाई कुनै जिज्ञासा र कुनै नबुझिएको कुरो छ भने पनि कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँलाई यदि कुनै किसिमको पनि ट्युटोरियल चाहिएको छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। ओके, आजलाई हामी छुट्टिन्छौँ।